जय मसीह, नमस्ते मित्रहरू। आजको नयाँ लाइभमा तपाईहरु सबैलाई स्वागत छ। म आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र तपाईहरु जतिजनाले फलो गर्दै हुनुहुन्छ, जतिजनाले यस कुरालाई सिस्टमेटिक हिसाबले अथवा एकपछि अर्को सेसनलाई तपाईले फलो गर्दै हुनुहुन्छ, निश्चय नै तपाईको लागि प्र्याक्टिकल हेल्पहरू पाइरहनु भएको छ होला भनेर म आशा गर्दछु। र यो अहिले हामी बाइबलले यौनको बारेमा के भन्छ। जय मसीह जर्मिन भाइ, धन्यवाद तपाईलाई र अरू सबै मित्रहरूलाई पनि जय मसीह। अनि तपाईहरूले निश्चय नै आशिष पाइरहनु भएको छ भनेर म विश्वास गर्दछु। महेश जी तपाईलाई पनि जय मसीह। जय मसीह नगेन्द्रजी तपाईलाई पनि, तपाईहरू सबै मित्रहरूलाई म आशा गर्छु तपाईको जीवनमा केही न केही यसको काम भएको छ। रबिता बहिनी जय मसीह तपाईलाई पनि। र सबैभन्दा ठुलो कुरा चाहिँ हामीले परमेश्वरको वचनमा के भन्छ भनेर हेर्नुपर्छ। जुनसुकै कुरालाई पनि हामीले मानिसको आफआफ्नै आइडिया हुन्छ, आफआफ्नै तरिका हुन्छ, कुनै पनि विषय मान्छेको आफआफ्नो पर्सेप्सन हुन्छ। त्यो पर्सेप्सन मान्छेले के भन्छ भन्ने भन्दा पनि बाइबलले के भन्छ, परमेश्वरको वचनले के भन्छ भनेर हेर्नु चाहिँ महत्त्वपूर्ण हो भनेर मलाई लाग्दछ र म त्यही विश्वास गर्दछु। मैले गएको सेसन सक्ने बेलामा तपाईलाई भनेको थिएँ, sex is not the emergency, अथवा यौन चाहिँ इमर्जेन्सी कुरा नभई नहुने कुरा होइन, त्यो नभई नहुने कुरा हो। धन्यवाद रबिता बहिनी तपाईँको कमेन्टको लागि। यौन नभई नहुने कुरा होइन, तर हो कतिखेर जब विवाहभित्र पति पत्नी एकसाथ भएपछि विवाहभित्र यो नभई नहुने कुरा हो। त्योभन्दा पहिले र त्योभन्दा बाहिर चाहिँ यो मानिसले यसलाई परमेश्वरले दिनुभएको सुन्दर उपहारलाई बिगारेको, परमेश्वरले दिनुभएको सुन्दर उपहारलाई यसले मानिसले गलत प्रयोग गरेर बिगारेको हो भनेर त्यो कुरा मैले टुङ्ग्याएको थिएँ। अब आज चाहिँ हामी कसरी जोगिन सक्छौँ व्यभिचारको परीक्षाबाट, यौनको परीक्षाबाट हामी कसरी जोगिन सक्छौँ भनेर म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा उत्साह दिन चाहन्छु। सँगसँगै तपाईँलाई प्र्याक्टिकल, तपाईँको लागि फाइदा पुर्याउने प्र्याक्टिकल कुराहरू पनि म तपाईँहरूको बीचमा राख्ने कोसिस गर्नेछु। मैले तपाईँलाई भने भात खाने कुरा जरुरी हो। भात भन्नाले खाना खाने कुरा। अब नेपालमा हामी भात खान्छौँ, अब बाहिरतिर कतिजनाले पाउरोटी खानुहुन्छ, बर्गर खानुहुन्छ, पिज्जा खानुहुन्छ अथवा अरू विभिन्न कुराहरू, चाउमिन के के खानुहुन्छ। तर खाना खाने कुरा, शरीरलाई चाहिने खाना खाने कुरा महत्त्वपूर्ण हो। लुगा लगाउने कुरा महत्त्वपूर्ण। थोमसजी जय मसीह। लुगा लगाउने कुरा महत्त्वपूर्ण हो, तर यौन महत्त्वपूर्ण हो, तर नभई नहुने कुरा होइन। तर त्यो कतिखेर नभई नहुने कुरा हो? विवाहभित्र विवाह भएका श्रीमान श्रीमतीको बीचमा नभई नहुने कुरा हो, किनभने त्यसले नै दुवैलाई एउटै शरीर बनाउने काम गर्दछ। तर त्योभन्दा बाहिर चाहिँ परमेश्वरको इच्छा भन्दा बाहिर हो, परमेश्वरले घिनाउनुहुन्छ। यसले परमेश्वरको मन्दिरलाई नाश गर्ने काम। मैले यही कुरा दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु। आकृति बहिनी तपाईँलाई पनि जय मसीह छ। अब यसको एउटा कारण, यो इमर्जेन्सी बन्नुको एउटा कारण चाहिँ के हो भनेदेखि हामीले आफैलाई त्यो वातावरणमा लग्यौँ, त्यो इन्भाइरोमेन्टमा हामीले आफैलाई राखेको कारणले हाम्रो लागि त्यो इमर्जेन्सी भइदियो। त्यसलाई अब अर्को इक्जाम्पलबाट हेरौँ। सङ्गत गुनाको फल भनेर नेपालीमा भनिन्छ नि, मानिसले जे सङ्गत गर्यो त्यही चरित्र मानिसको जीवनमा आउँछ, त्यही क्यारेक्टरिस्टिक्स, त्यही विशेषताहरू नै मानिसको जीवनमा आउँदछन्। जब हामी त्यस्ता कुराहरूमा, क्रिस्चियन मोहनजी तपाईँलाई पनि जय मसीह छ, जब हामीले त्यस्ता कुराहरूलाई प्रायोरिटी दिन्छौँ, त्यस्ता कुराहरू मैले भने त्यस्तो खालको म्युजिक भिडियोलाई हामी इन्टरटेनको नाउँमा इन्जोय गर्छौँ, त्यस्तो खालको गीतहरूलाई हामी इन्टरटेनको नाउँमा इन्जोय गर्छौँ, त्यस्तो खालको स्टोरीहरू हामी पढ्छौँ भनेदेखि अथवा त्यस्तो खालको भिडियोहरू हामी हेर्छौँ भनेदेखि त्यसले के हुन्छ, हाम्रो इमोसनलाई, ह्यारीजी तपाईँलाई पनि जय मसीह, हाम्रो इमोसनलाई समय नआइकन तताउने काम गर्छ। मैले इक्जाम्पल भनेको थिएँ। उदाहरणको लागि तपाईँले प्रेसर कुकर, जुन खाना बनाउने प्रेसर कुकर हुन्छ, तपाईँले चामल हाल्नुभयो, पानी हाल्नुभयो र त्यसको जुन सिटी लाग्ने जुन सेफ्टी भल्भ हुन्छ नि, त्यो सिटी बाहिर जाने, त्यसलाई तपाईँले सुरक्षित नगरिकन तपाईँले त्यसमा त्यो सिटीलाई चाहिँ अब त्यो हावा नजाने गरी बेसरी कसेर, भनौँ न हावै फुस्किन नपाउने गरी कसेर आगोमा अथवा ग्यासमा राख्नुभयो भने के हुन्छ, पड्किन्छ।
त्यो एउटा समय आएपछि त्यो भित्रको बाफले त्यसलाई पड्काउँछ, किनभने त्यो नेचर हो, त्यो नेचुरल हो। त्यो किनभने बाफ भएपछि त्यो बाफ चाहिँ त्यहीँभित्र जमेर बस्न सक्दैन, त्यसले बाहिर बाटो चाहन्छ, अनि त्यसलाई त्यो सिटीबाट बाहिर निस्किन्छ, सिटीबाट बाहिर निस्किन पाएन भने त्यो पड्किन्छ। त्यस्तै हाम्रा कतिजना भाइ बहिनीहरू पड्किन्छन्, यौनको विषय पड्किरहेको छ, बिग्रिरहेको छ। किन थाहा छ? किनभने उनीहरूले आफूलाई समय नआइकन, बेला नआइकन आफैलाई तताउने काम गरे, आफूलाई त्यो इन्भाइरोमेन्टमा लगेर आफ्नो इमोसनलाई, यौन चाहनालाई उनीहरूले दबाउने होइन कि, मैले दबाउनु भनेको पनि होइन, त्यो दबाउने कुरा पनि होइन, दबाउन सकिँदा पनि सकिँदैन, सकिन्छ, तर अब त्यसलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तर उनीहरूले समय नआइकन आफैलाई त्यो परिवेशहरूमा लगेको, त्यो स्थितिहरूमा लगेको कारणले के भयो, उनीहरूको जीवन तात्यो, उनीहरूको त्यो इमोसनको त्यो पार्ट चाहिँ तात्यो। त्यस कारण उनीहरूको लागि के भने भातभन्दा बढी चाहिँ यौन चाहियो, यौन नभइकन नहुने स्थितिमा उनीहरू पुगे। अब अरू कुरा मैले तपाईँलाई भने, हामीले इमेजिनेसन गर्ने कुरा, हाम्रो जब हामी त्यो कुरामा फोकस हुन्छौँ भन्दा के हुन्छ, त्यो कुरा हाम्रो दिमागमा गएर बस्छ। मैले तपाईँलाई भजन सङ्ग्रह 1 अध्याय भन्दाखेरि सायद त्यो कुरा चर्चा गरेको थिएँ होला, सायद फर्स्ट सेसनमा। त्यो कुरा हाम्रो दिमागमा गएर बस्छ अनि त्यसले बिस्तारै हाम्रो जीवनलाई कन्ट्रोल गर्न थाल्छ। त्यस्तै हामीले व्यभिचार जन्य क्रियाकलाप जुन मैले तपाईँलाई अगाडि चर्चा गरिसकेँ, म फेरि दोहोऱ्याउन चाहन्न। त्यस्तो कुराहरूमा हामीले आफैलाई दिन्छौँ भनेदेखि, त्यस्तै कुराहरूमा हामी समय बिताउँछौँ भनेदेखि के हुन्छ, त्यसले हामीलाई तताउने काम गर्छ। बेला नआइकन विवाहको यौनको सेफ्टी भल्भ भन्छ नि, यौनलाई सुरक्षित अवतरण गर्ने चाहिँ कहाँ भनेदेखि विवाहभित्र हो। रबिता बहिनी तपाईँ हाँस्नुभयो, किन हाँस्नुभयो मलाई थाहा छैन, तर जस खुसी भएरै हाँस्नु भएको भनेर म मान्दछु। यौनलाई सुरक्षित अवतरण गर्ने चाहिँ विवाहभित्र श्रीमान श्रीमतीको बीचमा हो। अनि विवाह गर्ने उमेर नभइकन, विवाह नगरिकन हामी त्यस्ता कुराहरूमा हामी समय लगाउँछौँ भने के हुन्छ, ध्यान लगाउँछौँ भने के हुन्छ, हामी आफै नै त्यसमा फस्न जान्छौँ। हितोपदेश 6 अध्यायको 28, 32 र 33 को पद पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, जलिरहेको भुङ्ग्रोमा कुनै मानिस हिँड्यो भने के त्यसको खुट्टा पोल्दैन र? हेर्नुहोस् है, बाइबलले कति प्र्याक्टिकल कुरा गरेको, उखान हो तर कति हामी भन्न सरल भाषा, जलिरहेको भुङ्ग्रो मान्छे हिँड्यो भने खुट्टा पोलिहाल्छ नि, होइन, पोल्छ नि। त्यस्तै व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ, त्यसको अपमान कहिल्यै मेटिने छैन। यो त यो भन यो हितोपदेशमा भन यो उखानको भन इजरायलमा त्यो बेलामा चलेको उखानहरू सङ्ग्रह गरेर लेखेको कोहलेथ अथवा उखान लेख्ने व्यक्तिले, हितोपदेश लेख्ने व्यक्तिले उखानहरू हामीलाई भन प्र्याक्टिकल जीवनमा काम लाग्ने कुराहरू दिएको। अब हेर्नुहोस् त, जलिरहेको भुङ्ग्रोमा कुनै मानिस हिँड्यो भने त्यसको खुट्टा जल्दैन र? जल्छ नि, होइन, जल्छ नि। अनि व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। व्यभिचार गर्ने मान्छेले आफूमाथि बर्बादी ल्याउँछ, त्यसको अपमान कहिल्यै मेटिने छैन। व्यभिचारको अपमान चाहिँ कहिले, जब एकपल्ट त्यो विषयमा चरित्रमा दाग लाग्छ त्यसपछि त्यो चरित्र सफा हुन सजिलै सक्दैन। त्यसकारण त्यो सजिलो कुरा होइन। हितोपदेश 25:28 अरू कुरा म तपाईँलाई बताउन चाहन्छु। पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। सेल्फ डिसिप्लिन नभएको मान्छे चाहिँ पर्खालहरू भत्किएको सहर भन। अब अहिले चाहिँ अहिलेको कन्टेक्स्ट र बाइबललाई त्यही कन्टेक्स्टमा बुझ्दाखेरि चाहिँ यो पर्खालहरू भत्किएको कुरा हामी बुझ्न सक्छौँ। त्यो बेलामा पर्खालले सहरलाई सुरक्षित गर्थ्यो। शत्रुहरू आक्रमण गर्न आउँदाखेरि सहरको ढोका हुन्थ्यो, ढोकाबाट निश्चित समय मात्रै मान्छे आवत जावत गर्न पाउँथे। अनि शत्रुहरू आक्रमण गर्न पाउँदाखेरि उनीहरू त्यो पर्खालको कारणले, ढोका कारणले भित्र छिर्न पाउँदैन, त्यसले सुरक्षा दिने काम गर्थ्यो। त्यो जस्तै आत्मसंयम चाहिँ हाम्रो चरित्रलाई सुरक्षा गर्ने पर्खाल हो। हाम्रो चरित्रलाई सुरक्षा गर्ने पर्खाल चाहिँ आत्मसंयम हो। अनि हामीले आत्मसंयम गुमायो भने के हुन्छ? जुनसुकै बेला पनि हामीमाथि आक्रमण हुन सक्छ, जुनसुकै बेला पनि हामीमाथि कसैले दुःख दिन सक्छ। त्यसकारण प्रिय मित्रहरू, व्यभिचार गर्ने व्यक्ति चाहिँ बिना समझको हुन्छ। मैले भने हितोपदेशमा मैले तपाईँलाई पढेर सुनाएको, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। तपाईँले अहिले हिजो अस्ति फेसबुकमा कुनै एउटा धर्मको लान्छना लगाएर मानिसहरूले भन्छन्, म त भन्छु अपराधी भनेको अपराधी हो, त्यो धर्मसँग जोडिरहनु जरुरी छैन। तर उहाँ त्यो व्यक्तिले जुन अपराध गर्नुभयो, व्यभिचार गर्नुभयो, साना किशोरीहरूलाई बलात्कार गर्नुभयो, त्यो अपराधी व्यक्तिको लागि अब जीवनभरि त्यो अपमान भयो नि, त्यो अपमान कहिले पनि मेटिँदैन। र व्यभिचार गरेपछि चाहिँ त्यो सधैँभरि त्यो अपमान मेट्न गाह्रो हुन्छ। त्यसकारण मैले तपाईँलाई ब्याकग्राउन्डमा भन्दैछु, चेतावनी हामीले ग्रहण गर्नुपर्छ, अर्ती चाहिँ सुन्नुपर्छ, परमेश्वरको वचनको असल कुरा सुन्नुपर्छ, नत्र हामी फस्न सक्छौँ। पहिलो कुरा मैले भने, पहिलो कुरा मैले तपाईँलाई बताएँ, बेला नआइकन, समय नआइकन आफैलाई तताउनु हुँदैन। सुन्नुहोस् है, पहिलो पोइन्ट मैले तपाईँलाई भनेको, बेला जसरी कुकरलाई त्यसको सेफ्टी भल्भ नभइकन ततायो भनेदेखि के हुन्छ? त्यसले पड्किन्छ त्यो कुकर, त्यसले विनाश ल्याउँछ। त्यस्तै गरी मानिसले बेला नआइकन आफैलाई त्यो परिवेशमा लगेर, व्यभिचारको परिवेशमा त्यो वातावरण लग्यो भने के हुन्छ? मानिसहरू व्यभिचारमा फस्न सक्छ। पहिलो पोइन्ट, समय नआइकन, ए तपाईँको विवाह गर्ने उमेर भएको छ, तपाईँलाई समय भएको छ भने बिहा गर्नुहोस् न, सकियो भने बिहा गरेपछि तपाईँ इन्जोय गर्नुहोस्, प्रभुको स्तुति होस्। तर समय नआइकन तपाईँले आफैलाई तताउनु भएन, पहिलो पोइन्ट। र दोस्रो पोइन्ट, आफैलाई त्यस्तो परिवेशमा नलैजानुहोस्, नलैजानुहोस्। परिवेश भनेको जस्तै उदाहरणको लागि तपाईँको साथीहरू त्यस्तो खालको कुराहरूमा रमाउने, त्यस्तो कुराहरू गर्ने, त्यस्तो गफहरू गर्ने छन् भने कतिपल्ट हुनसक्छ तपाईँले त्यो साथीबाट दूरी राख्नुपर्छ। हुनसक्छ कुनै कुनै बेला फ्रेन्डसिप तोड्नुपर्ने हुनसक्छ, मैले तोडेको छु, मेरो जीवनमा भएको छ, म भएको कुरा गर्दैछु। जुन साथीहरू त्यस्तोमा समय बिताउँथे, मैले एउटा समय आयो मैले भने अब साथीहरू अब हामी साथी हुन सक्दैनौँ। पहिलो पोइन्ट, समय नआइकन आफूलाई नतताउने। दोस्रो पोइन्ट, त्यस्तो परिस्थितिमा आफूलाई नलैजाने। सुन्नुहोस् है, त्यस्तो परिस्थितिमा आफूलाई नलैजाने भनेको के हो? त्यस्तो कुरा गर्ने साथीहरूको बिचमा नबस्ने। तब कसैले त्यो कुरा गर्दैछ भनेदेखि तपाईँको कान बन्द गर्ने, कान बन्द गर्न सक्नुहुन्न भनेदेखि त्यो ठाउँबाट निस्किने। तपाईँले भन्नुहोला मेरो साथी रिसाउँछ, मलाई लाग्छ मेरो विश्वास अनुसार मेरो लागि मेरो बुवा आमा दाजुभाइ दिदी बहिनी साथीभन्दा पनि ठुलो परमेश्वर हो। त्यसपछि अरू कुरा आउँदै गर्छ जीवनमा। परमेश्वरको तुलना, परमेश्वरको स्थान अरू कोही व्यक्तिले पनि लिन सक्दैन। त्यसकारण त्यस्तो परिस्थितिमा नलैजानुहोस्। अब अनि अर्को चाहिँ केटा र केटीको सम्बन्धमा सीमा राख्नुहोस्। तेस्रो पोइन्ट, केटा र केटीको सम्बन्धमा सीमा राख्नुहोस्। तपाईँले सीमा राख्नु भएन भने के हुन्छ? तपाईँ भोलि परीक्षामा पर्ने सम्भावना हुन्छ। मैले तपाईँलाई भनेको थिएँ होला, मैनलाई, क्यान्डललाई आगोको नजिक लग्यो भने के हुन्छ? पग्लिन्छ नि, होइन? क्यान्डल पग्लिन्छ। त्यस्तै केटाकेटी जतिखेर पनि टाँसिएरै बस्नुपर्ने, जतिखेर पनि भनौँ अब छोएरै कुरा गर्नुपर्ने, केटा अथवा केटीले हात समाएरै कुरा गर्नुपर्ने, त्यस्तो छ भने मेरो सल्लाह प्लिज भाइ बहिनी, विशेष भाइ बहिनीहरू डिस्टान्स राख्न सिक्नुपर्छ, दूरी राख्न सिक्नुपर्छ। प्र्याक्टिकल कुरा हो। तपाईँले भन्नुहोला हामी त ख्रिस्टमा दाजुभाइ दिदीबहिनी हौ नि, फस्ने त तिनीहरू हो नि, भोलि फसेपछि के हुन्छ? कुनै केटा र केटी उमेर आएपछि एकअर्कामा आकर्षित हुन्छन्, त्यो सृष्टिको नियम हो, त्यो जसलाई पनि हुन्छ। त्यो कसैले मलाई हुँदै हुँदैन भनेर भनेको सायद संसारमा एक दुईजना कोही त्यस्ता भेटेलान्, तर त्यस्तो आकर्षण सबैलाई हुन्छ। तर त्यसबाट जोगिनको लागि हामीले के गर्नु पर्यो? केटा र केटीको सम्बन्धमा सीमा राख्नु पर्यो। अब बहिनीहरू तपाईँहरू सुन्नुहोला, कुनै केटाले तपाईँलाई राति अबेर बेलुका अबेर भेट्न बोलाउँछ भनेदेखि मान्छे मर्ने बाँच्ने कुरा छ भने जानुपर्छ, नत्र त तपाईँले नगए पनि नहुने कुरा छ भने नजानुहोस्। जानै पर्ने छ भनेदेखि कोही अर्को व्यक्ति लिएर जानुहोस्। अनि केटा र केटीको सम्बन्धमा सीमा राख्नु भनेको त्यो। अनि कुनै अब विषय बहिनीहरू याद गर्नुहोला, कुनै केटालाई तपाईँको शरीर नछोइकन उसले तपाईँसँग कुरा गर्न सक्दैन भनेदेखि तपाईँले आँट गरेर भन्न सक्नुपर्छ, बहिनीहरू पर बस्नुहोस्, मलाई नछोइकन कुरा गर्नुहोस् भनेर भन्न सक्नुपर्छ। किन तपाईँको शरीर तपाईँको अधिकार हो नि त, होइन र? कोही व्यक्तिलाई तपाईँको शरीर छुन दिने नदिने त्यो तपाईँको अधिकार हो नि। कोही व्यक्ति तपाईँसँग छोएर टाँसिएर बहिनी के छ भनेर त्यस्तो त्यो नक्कल पारेर कुरा गर्छ भने तपाईँले भन्नुहोस् पर बस्नुहोस्, मसँग पर बसेर कुरा गरे पनि हुन्छ भनेर तपाईँले आँट गर्नुहोस्। एक दुईपल्ट तपाईँले आँट गर्नुहोस्, त्यसपछि के हुन्छ, तपाईँसँग मानिसहरू टाँसिएर बस्दैनन्।
मैले तपाईँको बुवाले छुनु हुँदैन, दाजुभाइहरूले छुनु हुँदैन, माया गरेर गर्ने कुरा भनेको होइन। तर कोही मण्डलीमा हामी एउटै चर्चको हो, हामी एउटै चर्चको दाजुभाइ दिदीबहिनी हो, म युथ लिडर हो भन्दैमा त्यसरी टाँसिएरै बस्नुपर्छ, छोएरै बस्नुपर्छ भनेर म चाहिँ मान्दिनँ। किनभने त्यसले आज नहोला भोलि नहोला, तर त्यो क्रम हुँदै जाँदाखेरि कुनै बेला व्यभिचारलाई जन्म दिन सक्छ। व्यभिचार खराब इच्छा गर्भधारण हुन सक्छ याकूब पुस्तक अनुसार, अनि त्यो खराब इच्छाले गर्भधारण गरेर व्यभिचार जन्माउन सक्छ। त्यसकारण केटा र केटीको सम्बन्धमा डिस्ट्यान्स मेन्टेन गर्न सिक्नुहोस्, डिस्ट्यान्स मेन्टेन गर्न सिक्नुहोस्। अब केटाहरूको, मैले जब म बाइक चलाउँथेँ, अहिले पनि चलाउँछु कहिलेकाहीँ, जब म बाइक चलाउँथेँ मैले सकेसम्म केटी मान्छेलाई सकेसम्म मैले लिएर हिँडिनँ साथीहरू, सकेसम्म। भन अब कहिलेकाहीँ जरुरी पर्दा काहीँ अब नभई नहुने कुरा हुँदाखेरि मैले के गर्थेँ, मेरो पछाडि बोक्ने मैले ब्याग, कामै नपरे म पछाडि बोक्ने ब्याग बोक्थेँ। अनि ब्याग बोकेर अनि त्यसपछि म त्यसमा कुनै बहिनी अथवा दिदीलाई कसै लानु पऱ्यो भने तर सकेसम्म मैले अभोइड गरेँ। बरु कसैलाई मैले ट्याक्सीमा भाडा दिएर पठाइन्थेँ, तर मैले सकेसम्म कसैलाई त्यसरी गरिनँ। त्यो नगर्दा के भयो, त्यसले म आफैलाई पहिलो त मान्छेले कम्प्लेन, मैले गल्ती कहिलेकाहीँ तपाईँले गल्ती नगर्नु होला, तर मान्छेले तपाईँलाई पोइन्ट गर्छन्, ओह फलानले त केटी लिएर हिँडेछ भनेर भन्छन् नि, तपाईँले गल्ती नगर्नु भए पनि गल्ती नै गर्नुभएको हुन्छ भनेर मैले भनेको होइन, बाइकमा लिएर हिँड्दैमा व्यभिचारै भइहाल्छ भनेर भनेको होइन। तर मानिसहरूको दृष्टिमा के हुन्छ, मानिसहरूले गलत दृष्टिकोणबाट हेर्न सक्छन्। मैले भाइहरूलाई कुरा गर्दैछु। अनि मैले सकेसम्म त्यो गरिनँ। त्यो नगरेको कारणले के भयो, मेरो जीवनमा धेरै पाप परीक्षाबाट म जोगिन सकेँ। प्रभुलाई धन्यवाद होस्। अनि प्रभुले दिनुभएको जीवन साथी मैले पाउन सकेँ र मेरो जीवनमा प्रभुले चाहिने सबै कुरा, मेरो श्रीमतीलाई मैले अस्ति बेलुका हामी श्रीमती कुरा गर्दै थियौँ, मेरो श्रीमतीलाई कम्प्युटर चलाउन आउँदैन, तर मेरो जीवन कसरी सम्हाल्नुपर्छ उसलाई थाहा छ। उसको कारणले म आज जे गरिरहेको छु, मेरो श्रीमतीको कारणले, मेरो श्रीमतीले मेरो जीवन चलाइदिएको, मेरो जीवन सम्हालिदिएको कारणले, मलाई सम्हालिदिएको कारणले आज म तपाईँहरूको बिचमा उभिएर यसरी बोल्न सक्ने भएको छु। त्यो कुरा म आँटका साथ भन्न सक्ने भएको छु। अनि त्यो मलाई गराउने चाहिँ मेरो श्रीमती हो। अनि प्रभुले त्यो व्यक्ति दिनुभयो, त्यो व्यक्तिको लागि मैले पर्खेँ। त्यसकारण म तपाईँलाई भन्छु, केटा र केटीको सम्बन्धमा केटाले पनि सीमा राख्नुपर्छ, केटीले पनि सीमा राख्नुपर्छ। अनि अर्को चाहिँ परीक्षा आउँदैछ भनेर तपाईँले विचार गर्नुपर्छ। तपाईँले नभन्नुहोस् म चाहिँ परीक्षाले मलाई के गर्छ, म बलियो छु भनेर नभन्नुहोस्। जुनसुकै बेला पनि शैतानले जोसुकै बेला पनि लडाउन सक्छ। तपाईँलाई जब परीक्षा आउँदैछ म के गर्छु, म आफ्नो व्यवहारिक कुरा गर्छु। जब म परीक्षा आउँदैछ भन्छु, म के गर्छु, येशूको नाउँ त्यो परीक्षामाथि म ठुल्ठुलो स्वरले घोषणा गर्छु, ठुल्ठुलो स्वरले येशूको नाउँ भन्छु, तँलाई म येशूको नाउँमा जित्छु भनेर भन्छु। मैले जे परीक्षा आउँछ तँ परीक्षालाई म येशूको नाउँमा जित्छु, तँ येशूको नाउँमा हारेको छस् भनेर भन्छु। अनि त्यसो गर्दा मैले मेरो अनुभव, तपाईँलाई प्रभुले अर्को तरिकाले विजय दिनुहुन्छ होला, मैले मेरो तरिकाको कुरा गरेको। प्रभुले एकै तरिकाले संसारमा सबै एउटै फर्मुला छैन प्रभुसँग, प्रभुले हजार तरिकाले काम गर्नुहुन्छ। तपाईँलाई पनि प्रभुले सहायता गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको जीवनमा परीक्षा आउँदैछ भने तपाईँले कसरी हुन्छ त्यसलाई मिनिमाइज गर्नुहोस्। त्यो परीक्षाको इन्भाइरोमेन्टलाई तपाईँले चेन्ज, मैले रुटको कुरा गर्दैछु, मैले टपमा त्यसको फ्रुटको कुरा गरेको होइन, रुटको कुरा। तपाईँले रुटलाई चेन्ज गर्नुभयो भने फ्रुट आफै नै चेन्ज हुन्छ। साथीहरू, बाइबलबाट प्रेरणा लिनुहोस्। यो बाइबलबाट प्रेरणा लिने विषयमा चाहिँ बाइबलको दुईवटा एक्जाम्पल व्यभिचारको विषयमा एकदम बेस्ट अरू थुप्रै छन्, त्यो म दुईवटा एक्जाम्पल चाहिँ म तपाईँलाई अर्को सेसनमा, अर्को लाइभ सेसनमा बताउँछु, किनभने आज चाहिँ त्यो प्र्याक्टिकल कुराहरू नै म गर्दैछु। अनि त्यसपछि अरूलाई पापमा नपार्नुहोस्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कारणले अरू कोही व्यक्तिलाई तपाईँले पापमा नपार्नुहोस्। तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको बोलीचालीको कारणले अरू कोही व्यक्ति, प्रभुलाई प्रेम गर्ने व्यक्ति, प्रभुलाई प्रेम नगर्ने व्यक्ति पापमा नपरेको होस्। यदि तपाईँको व्यवहारले कोही व्यक्ति पापमा, मैले भने तपाईँ बहिनीहरूले गलत ड्रेस लगाएको कारणले कोही भाइ पापमा पर्दैछ भने तपाईँलाई परमेश्वरले जिम्मेवार ठहराउनुहुन्छ। भाइहरू, तपाईँले गरेको व्यवहार कारणले कोही बहिनी पापमा पर्दैछ भनेदेखि तपाईँले आफैलाई परमेश्वरको अगाडि दोषी ठहराउनुहुनेछ। नजिस्कनुहोस्। जिस्किने भनेको फोहोर तरिकाले छिल्लिने, जिस्किने नराम्रो कुराहरू नगर्नुहोस्। र तपाईँको जीवनमा भएको यौन चाहना, यौन शक्ति परमेश्वरले अरू कसैको लागि राखिदिनु भएको त्यो त्यही व्यक्तिको लागि साँचेर राख्नुहोस्, अरू कसैलाई त्यो कुरा नदिनुहोस्। धन्यवाद मित्रहरू, मैले आज यति नै राख्ने कोसिस गरेँ।
किनभने म अलिकति शारीरिक रूपमा अलिकति अस्वस्थ छु, मेरो ढाड केही दिन भयो दुखेको, अनि तर मैले त्यो कन्टिन्युटी ब्रेक गर्न चाहन्न थिएँ, त्यस कारण म आएको। र म आशा गर्छु हामी मङ्गलबार जस्तो लाग्छ, अनुग्रह भाइले ट्र्याक गरिरहनु भएको छ, मङ्गलबार फेरि हामी यो सेसनलाई कन्टिन्यू गर्नेछौँ र बाइबलको दुईटा एक्जाम्पल पनि हामी हेर्नेछौँ। फेरि पनि तपाईँहरूले यो समय दिनुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद र म आशा गर्छु तपाईँले निश्चय नै आशिष पाउनुभएको छ। केही प्रश्न, केही कमेन्ट, केही कुरा छ भने तपाईँले मलाई म्यासेजमा पठाउन सक्नुहुन्छ। धन्यवाद। जय मसीह।